Hi everyone, good morning, namaste, welcome back to my channel again. स्वागत छ तपाईहरुलाई मेरो फेरि नयाँ दिनको नयाँ भिडियोमा। सधैँ जस्तै आज पनि आइसकेँ म हजुरहरूको सामु नयाँ भिडियो लिएर। साथीहरू, आशा छ सबैजना सन्चै हुन्छ, आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। अनि हिजो चाहिँ पानी परेर एकदम धेरै बिजोग भएको थियो हाम्रो हो। आज पनि पुरै पानी आउँछ जस्तो भइरहेछ मौसम चाहिँ, कतिखेर पानी आउँछ टुङ्गो छैन। अनि आज चाहिँ उभौली पूर्णिमा, सो सबैजनालाई उभौली पूर्णिमाको धेरै धेरै शुभकामना है। हामीले त त्यति धेरै मनाउँदैनौँ यो पूर्णिमा, अनि राई जातिहरूले चाहिँ एकदम धेरै मजाले मनाउनुहुन्छ यो पूर्णिमालाई हो। अनि अब यतातिर त त्यस्तो धेरै हुँदैन, अब राई समुदाय त्यति धेरै छैनौँ होइन, हाम्रो गाउँमा त छँदै छैनौँ, अब उता उता अब कता कता हुनुहुन्छ हो। अनि सो सबैजनालाई धेरै धेरै शुभकामना भन्दै मैले चाहिँ भिडियो स्टार्ट गरिसकेँ। साथीहरू, गोठबाट देख्न सक्नुहुन्छ यहाँ चाहिँ म खोले दिन आएको है। आज चाहिँ म डायरी गइनँ, बाबा जानुभयो, अनि अब मेरो काम चाहिँ खोलिदिने। सो खोलिदिउँ छिटो छिटो गरेर, अहिले फेरि पानी आउँछ। खोले खाना यहाँ मम्मी बच्चा हेरे हेरे हन्। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दिनुभएछ। अब चाहिँ मेरो यहाँ लिप्नु पर्ने छ, त्यही धेरै फोहोर भएको छ। सो अब म यहाँ लिप्छु। कति धेरै फोहोर हुन्छ यहाँ, एक दिन आज लिपो भोलि यस्तो हुन्छ। कति छ, किसका है ये उनको इंतजार में हूँ ना। काम चाहिँ मैले सकिसकेँ। अब चाहिँ यहाँ मेरो व्रत आज मन्दिर सब सफाइ गरेर चाहिँ पूजापाठ गर्नतिर लाग्नुपर्छ साथीहरू। यहाँ मेरो कत्रो पिम्पल्स निस्किसक्यो। पूजाको सामग्री चाहिँ रेडी तयार। यो चाहिँ म यसरी राख्छु अहिले। अनि भइहाल्यो। अब म नुहाइ धुवाइ गर्छु अनि पूजापाठ गर्छु। छिटो छिटो तेल लगाएको चिलाएर नै टाउको बिजोगको भइसक्यो। मौसम चाहिँ आज फेरि पानी आउँछ जस्तो छ पुरै, कुन बेला बर्सिने हो थाहा छैन पानी। के विधि हुस्सु लागेको हौ, आम्मामामामामा पुरै यस्तो भयो भने त मलाई त तीन घरेतिरको पो याद आउँछ। हुस्सु लागेर बिजोगको भएको छ।
मौसम चाहिँ आज साथीहरू मेरो चाहिँ अब यहाँ कपडा धुनुपर्ने छ हो। अब कपडा सपडा धुने हो अनि अरू काम कुरो भनेको हुँदै गर्छ। हुस्सु लागेर चाहिँ बिजोक्को भएको छ। त्यही हो। अब चाहिँ म पहिला लुगा सुगा धुन्छु एकछिन। पानी चाहिँ ठुलो छ है अहिले हाम्रोमा, हेर्न न हुस्सु लागेर आम्मामामामामा छ्या। साथीहरू मौसम चाहिँ के भएको यो यस्तो हुस्सु लागेर उतिरको परतिर नदेखिने भएको छ। पानी कुन बेला आउँछ थाहा छैन है। आमामामा यस्तो बिजोगको भएको छ अहिलेको मौसम। अहिले चाहिँ म यहाँ बजार हिँडेको, झोला राम्रो राम्रो बोकेर अनि सामान ल्याउनु पर्ने भयो अलिकति, अनि त्यसको लागि चाहिँ म बजार हिँडेको साथीहरू। आज म हिँड्दै जाँदैछु, थाहा छैन कति बेरमा पुग्छु है। यहाँ हाम्रोतिर जाने चाहिँ बाटो यहाँदेखि नयाँ खनेको छ नि त, अनि पानी परेर चाहिँ निकाल्नै सकिँदैन, चिप्लो छ चिप्लो। अनि यहाँ हिँड्दै जान्छु भनेर अब खबरै पर्दा निकाल्नै पर्दा त निकालिन्छ कि, र पनि हिँड्दै जाँदाखेरि पनि हुन्छ। अनि पानी पऱ्यो भने मसँग तत्काल रेनकोट छैन, अनि छाता त छ, भिज्नुभन्दा हिँड्दै जान्छु भनेर चाहिँ म हिँड्दै हिँड्दै जाँदैछु। चिसै छ, कपाल पनि सुकेको छैन, नुहाएको हत्तापत्ता अलिअलि रेडी भएर चाहिँ रेडी के हुनु, पूजा गर्दा हल्का फल्का क्रिम घसेको थियो, अनि लुगा फाटाफुट्टा फेरेर चाहिँ म जाँदैछु है। अहिले कति बज्यो? 12 बज्न 5 मिनट हुँदा म घरबाट हिँडेको। हेरौँ है त कति बजीमा पुग्दो रहेछु। सो यस्तै छ साथीहरू, म चाहिँ जाँदैछु। सास भरेर बोल्नै नसक्ने भइहालेँ। यति हिँड्दै अझै मेन उकालो त बाँकी नै छ, कहिले पुग्नु भयो। दिन देख्दा ओरतिरको परतिर नदेखिने डरै लाग्दो भएको छ, के भन्नु र अरू त यस्तो भइसके पछाडि। सो अब हेर्दै जाउँ भेट्दै जाउँ ल। जति माथि जान्छु त्यति धेरै हुस्सु छ। अब त पानी पनि चुहिन थाल्यो साथीहरू। म चाहिँ टक्क झन्डै 35 मिनटमा हस्पिटल आइपुगेँ। आमामा अझै एकछिन अलमल पनि भयो उर्मिलाहरूकोमा। कहाँ आउँछ यो? यसले मलाई उतादेखि पछ्याएको, झन्डै खायो भन्नु कसरी डर लागेको छेउमा आउँदा त। अब चाहिँ लगभग लगभग म बजार पुग्न पुग्न आँटिहालेँ। हस्पिटल आइसके पछाडि त पुगिहालिन्छ, तर हेर्न न केही देखिँदैन हौ। आम्मा, म त्यसै स्कुटर नलिआएको त होइन नि, म यस्तै हुन्छ अनि डर लाग्छ क्या मलाई हुस्सुमा। त्यही साथीहरू गले बिजोग भयो। सामान चाहिँ जम्मा दुईवटा छ है, त्यही दुईवटा सामानले म आज यसरी मैले दुःख पाउनु पर्यो। ठिकै छ। बजार चाहिँ आइसकेँ साथीहरू म। आमामामा हुस्सुले केही देखिँदैन, बाटो केही देखेर कुदाउनु होला है। म सिधै सब्जीकोमा जान्छु। गर्मी भयो, एक घन्टा अलि लागेन है मलाई चाहिँ। पनि फुले जस्तै भएछ, सबै सेतो सेतो लागेर साथीहरू। म चाहिँ फर्किसकेँ। यहाँ रहेछ मेरो सामानहरू। मैले सामान तामान यस्तै यस्तै आँप आएको रहेछ क्या, आँप लिएर चाहिँ फर्किसकेँ। यो चप्पल चाहिँ पुरानो भएछ, खुट्टा दुखेर बिजोगको भयो साथीहरू। अनि यहाँ चाहिँ म अहिले हाम्रो बरपिपल आइपुगेँ। अनि यहाँनिर हाम्रो विकास हुँदैछ गाउँमा। यहाँ चाहिँ भवन बनिँदैछ साथीहरू। यी माथिल्लो गाउँको समाजको सामानहरू राख्ने उनीहरू। अनि ग्वाले साथीहरू यहाँ आइपुग्दा अनि बसेर म चाहिँ भिडियो लिँदैछु। हिँड्ने पनि पुरै हराएछ, त्योमाथि यो चप्पल पुरानो पनि भयो नि त, अब त कति भइसक्यो किनेको लगाएको, अनि दुखायो खुट्टा पुरा, पानी आउँछ हिलो चिप्लिन्छ भनेर यो लगाएको, पानी त आएको छैन, हुस्सु लागेर केही नदेख्ने भएको छ। जाई घाँस कुट्दै हुनुहुँदो रहेछ यहाँ दाजुहरूकोमा। त्यही साथीहरू अब चाहिँ म जान्छु, ढिलो 2 घन्टा हुन आँटो म हिँडेको, थोरै बेर लागेन पुग्न आउन। सामान त त्यस्तै धेरै किन्नुपर्ने त थिएन, र पनि लागिरहेको छ। त्यही हो, अब चाहिँ म हिँडेन साथीहरू घरमा। सबै चिसो कपाल त त्यहीमाथि पानी लागेर टाउको दुख्छ आज मेरो, मलाई थाहा छ। बाटो उस्तै अप्ठ्यारो भएको छ। यो चाहिँ हाम्रो बरपिपलको चौतारी रुख, हाबीजाबी बुझिहाल्नुभयो। यहाँ हेर्नु न, यहाँ बाटो यस्तो भएको छ। यहाँ यो खनेर बनाउँदाखेरि बिग्रेको चप्पल चिप्लिन्छ एकतिर, कहीँबाट आउनु हुँदैन, यिनीहरूको रगरग सुरु हुन्छ। बुकु ए बुकु माछा घरमा अघि लिन पुगेका रहेछन्। त्यही हो साथीहरू, टक्कै म 2 घन्टामा बजार पुगेर आइसकेँ। उहाँ छ हाम्रो घर चाहिँ, यो चाहिँ हाम्रो घरको नयाँ बाटो। सायद मैले नयाँ बाटोको भिडियो बनाएकै थिइनँ, देखाएको थिइनँ। के के गर्दै हुन्छ आमा बा, दाउरा सेक्दै हुन्थ्यो बा चाहिँ अघि। यहाँनिर नि पानी जमेर कस्तो बिजोग भएको थियो हिजो मेरो। खोल्सा थियो नि त यहाँ, अनि बाटो खन्दा खोल्सा चाहिँ पुरियो। अब यो पाइप लगाएर बनाउनु पर्ने, कहिले हो कहिले। यहाँ दाउरा तन्काउँदै हुनुहुन्थ्यो बाबाले। पर्न थाल्यो पानी, म चाहिँ यसलाई काट्दैछु। सबै कुहिन थाले जस्तो भइसकेछ। अब यसलाई काटेर राख्नुपर्छ, दामी हुन्छ दामी। केलाएर बल्ल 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 सक्यो त्यसका बाजेको काँडा। फुल निस्किनु।
मजा आउन पो साह्रो पर्छ त, माथिबाट तल त छिरो जेन तेन। यहाँबाट मजाले साह्रो माथि राख्ने गरेछ अस्तिको अलिकति। ला चढ्नै सकिनँ त। ल म अस्तिको चाहिँ थुपारेको छ, यसलाई कहाँ राख्ने हो त? अय्या यतापट्टि राखिदिनु पर्यो। अलिक यति छ, अस्तिको यति पहिला टनाटन फलिरहेछ प्याज त। बुधबार बजारमा हो। यहाँ त टन्नै भएछ रहेछ त। मेरो खुट्टा पिल्छ्यो। यो खोले पर्यो पानीमा आँखा नानीमा जुन भन्दा नि प्यारी छ। ल प्याज फिजाइयो, यति भए सुक्छ, कुहिँदैन होला। त्यही हो, यसमा यस्तो अप्ठ्यारो छ भगवान्। ए मेरो यस्तो पार्दैछ डुकोले कि चिक्क पारेर डुको छ कि हुर्याइदिएँ मैले। ए यो चाहिँ हाम्रो सिरानको तोला यहाँ छ, बिच तोला, सेकेन्ड फ्लोर हाम्रो यो। यसलाई पनि निकाल्ने, अब चिप्टी चिप्टी निकाल्नुपर्छ। अस्ति पनि मार्न बिर्सेछु।